अनौपचारिक क्षेत्र सेवा केन्द्र इन्सेकले 2074 साल साउन 16 गते दिउँसो 1 बजे नेपाल प्रशासनिक प्रशिक्षण प्रतिष्ठान स्टाफ कलेज जाउलाखेल ललितपुरमा अथक मानवाधिकार योद्धा स्वर्गीय प्रकाश काफ्लेको 25औं स्मृति दिवस तथा 23औं प्रकाश मानवाधिकार पुरस्कार प्रदान गर्न लागेको छ। उक्त कार्यक्रममा उपस्थितिका लागि हार्दिक अनुरोध गर्दछौं। अभिवादन। मानवाधिकार शिक्षा रेडियो कार्यक्रमबाट म रमेश प्रसाद तिमल्सिना, साथमा हुनुहुन्छ विशालजित पालिखे। यो कार्यक्रम अनौपचारिक क्षेत्र सेवा केन्द्र इन्सेकले काठमाडौँमा तयार पारेको हो। मानवाधिकार शिक्षा रेडियो कार्यक्रम हरेक आइतबार बिहान 8:15 जाँदा रेडियो नेपालबाट प्रसारण हुन्छ। रेडियो नेपालको पाँचै विकास क्षेत्रमा मिडियम वेभ प्रसारणका साथसाथै देशका विभिन्न क्षेत्रमा रहेका रेडियो नेपालका आफ्नै एफएम स्टेशन 98, 100 र 103 मेगाहर्जबाट पनि यो कार्यक्रम प्रसारण हुन्छ। त्यसैगरी रेडियो नेपालको वेबसाइट www.radionepal.gov.np बाट कार्यक्रम प्रसारणकै समयमा विश्वका जुनसुकै स्थानबाट पनि सुन्न सक्नुहुन्छ। तपाई मानवाधिकार शिक्षा रेडियो कार्यक्रम www.nepalmediaonline.com मा पनि पाएक पर्ने समयमा सुन्न र डाउनलोड गर्न समेत सक्नुहुन्छ। कार्यक्रमका बारेमा www.facebook.com/insecradio like गरी नियमित जानकारी लिन समेत सक्नुहुन्छ। छाउपडी नेपालको प्रदेश नम्बर 6 र 7 मा विद्यमान कुप्रथा, जसका कारण वर्षेनी महिला तथा किशोरीले ज्यान गुमाउनु परेको छ। मानवाधिकारको विश्वव्यापी घोषणापत्र, महिला विरुद्ध हुने सबै प्रकारको भेदभाव उन्मूलन सम्बन्धी महासन्धि तथा नेपाली कानूनहरूका विरुद्धमा जकडिएको छाउपडी कुप्रथा अन्त्यका लागि नेपाली समाजले सचेत र संगठित आवाज उठाउनु जरुरी छ। आज हामी यसै विषयमा तयार पारिएको कार्यक्रम प्रस्तुत गर्छौं। कार्यक्रममा इन्सेकको क्षेत्रीय कार्यालय धनगढीका संयोजक खडकराज जोशीसँग गरिएको कुराकानी प्रस्तुत गर्छौं। त्यसैगरी कार्यक्रममा अछामबाट शिवराज ढुङ्गानाले र दैलेखबाट अमर सुनारले तयार पारेर पठाउनु भएको रेडियो रिपोर्ट प्रस्तुत गर्छौं। कार्यक्रममा मानवाधिकार समाचार, मानवाधिकार नाट्य श्रृङ्खला धरती आकाश र मानवाधिकार सामान्य ज्ञान प्रस्तुत गर्छौं। कार्यक्रम अवधिभर हामीलाई सुनेर साथ दिनुहोला र सुनिसकेपछि कार्यक्रमका विषयमा राय, सल्लाह, सुझाव र प्रतिक्रिया पठाएर सहयोग गर्नुहोला। कार्यक्रम सुरु गरौं मानवाधिकार समाचारबाट। जुम्लाको कनका सुन्दरी गाउँपालिका 2 साबिकको मालिकाबोता गाविसले लक्षित वर्गको रकम महिलाको छुई नुहाउने धारा निर्माणमा खर्च गरेको छ। साबिकको 3वटा वडामा छुई नुहाउने धारा निर्माणमा खर्च भएको स्थानीयले बताएका छन्। मालिकाबोता गाविस 2, 3 र 6 मा छुई नुहाउने धारा निर्माण भएको स्वास्थ्य चौकीका अहेब जानदेवी बुढाले बताउनुभयो। जुम्लामा छाउपडी न्यूनीकरणका अभियान चलिरहेको भए पनि मालिका बोतामा छुट्टै छुई नुहाउने धारा निर्माण हुनु लज्जास्पद भएको उहाँको भनाइ छ। साबिकका मालिका बोता गाविसका सचिव अमरराज गिरीले लक्षित वर्गको रकम अन्तर्गत महिलाको रकम छुई नुहाउने धारा निर्माणमा खर्च भएको बताउनुभयो। चालु आर्थिक वर्षमा महिलाको शीर्षकमा छुट्याइएको रकमबाट 3वटा वडामा छुई नुहाउने धारा निर्माणमा खर्च भएको उहाँले बताउनुभयो। साबिकको मालिकाबोता गाविसका राजनीतिक दल र बुद्धिजीवीको रोहबरमा महिला छुई भएको बेला नुहाउने धारा निर्माण गरिएको उहाँको भनाइ छ। अछाम जिल्लामा पछिल्लो 10 वर्षको अवधिमा 9 जना महिला तथा किशोरीको छाउपडी गोठमा मृत्यु भएको तथ्याङ्क छ। यसलाई रोक्न के कस्तो पहल भइरहेको छ त? इन्सेक अछाम जिल्ला प्रतिनिधि शिवराज ढुङ्गानाले तयार पार्नुभएको रिपोर्ट।
अघिल्लो वर्षको मङ्सिर महिनामा तिमिल्सेन गाविसमा 26 वर्षीय एक महिलाको छाउपडी गोठमै मृत्यु भयो। तिमिल्सेनको घटना भएको एक महिना नपुग्दै छाउपडी गोठमुक्त घोषणा गरिएको गाजरा गाविसमा 14 वर्षीय बालिकाको पनि छाउपडी गोठमै निसासिएर मृत्यु भयो। यी दुईवटा मात्रै त्यस्ता घटना होइनन् जसले छाउपडी गोठमा किशोरी तथा महिलाको मृत्यु भएको हो। अछाम जिल्लामा 10 वर्षको अवधिमा 9 जना महिला र किशोरीहरूको छाउपडी कुरीतिकै कारण मृत्यु भएको तथ्याङ्क छ। यहाँका किशोरीहरू छाउपडी गोठमा बस्न चाहँदैनन्, तर घर परिवार र देउता रिसाउँछन् भन्ने डरले छाउपडीमा बस्न बाध्य भएको बताउनुहुन्छ रामारोशन गाउँपालिका निवासी किशोरी तपिन्द्रा शाह।
घरमा बस्यो भने हाम्रो असाध्यै देउता रिसाउँछन् अरे होइन। हाम्रो घरको मान्छेले होइन, हाम्रो अभिभावकले चाहिँ गोठमा बस्नुपर्छ, घरमा बस्दै बस्नुहुन्न, अनि घरमा बस्यो भने देउता रिसाउँछन् भनेको छ। त्यही भएर हामी गोठमै बस्छौँ अहिलेसम्म। गोठमा बस्दा सर्प, बाघ, भालु लगायतका जङ्गल जनावरहरूदेखि डर लाग्ने, चिसो ठाउँमा सुत्नुपर्ने, पानी पर्दा कहिलेकाहीँ अनिदै नै रहनुपर्ने, घरभन्दा टाढा गोठ हुन्छ एकदमै, अनि कहिलेकाहीँ बाघ भालुको पनि डर लाग्ने हुन्छ।
मानवाधिकार विरुद्धको छाउपडी कुरीतिलाई सामाजिक रूपमै अन्त्य गर्नका लागि सरकारी तथा गैर सरकारी क्षेत्रबाट घर घरसम्मै अभियानको थालनी भएको छ। छाउपडी कुरीतिलाई अन्त्य गर्नका लागि जिल्लामा के कस्ता क्रियाकलाप भइरहेका छन् त? निमित्त प्रमुख जिल्ला अधिकारी तुलबहादुर काउचा।
यसको उन्मूलन कसरी गर्न सकिन्छ भन्ने विषयमा विभिन्न चरणहरूमा छलफलहरू भइरहेको छ। हामीले जबसम्म उनीहरूमा सचेत गराउन सकिँदैन र उनीहरूको मन रूपान्तरित तरिकाले अहिलेको परिवेश अनुसार हामीले ढाल्न सकिँदैन तबसम्म यसको परिवर्तन गर्न नसकिने देखिन्छ।
सामाजिक रूपमा समेत छाउपडी कुसंस्कारलाई अन्त्य गर्न बाल क्लब, आमा समूह, धामी झाँक्री, शिक्षक, राजनीतिक अगुवा लगायत अभियानमा संलग्न छन्। छाउपडी गोठमै बसेका कारण मृत्यु हुनबाट जोगाउन र सुरक्षित रूपमा बस्नका लागि जिल्लामा साबिकका 30 भन्दा बढी गाविसलाई छाउपडी गोठमुक्त घोषणा गरिएको छ। छाउपडी कुरीतिलाई अन्त्य गर्न जिल्ला स्तरमा 5 वर्षे रणनीति समेत तयार पारिएको छ। छाउपडी कुरीतिलाई अन्त्य गर्नका लागि कसको भूमिका के हुनुपर्ला? छाउपडी विरुद्धको अभियानकी अभियन्ता बिन्दु रावल।
मुख्य जिम्मेवार भनेको छाउ हुने महिला, परिवार, समुदाय। यसो गर्नुपर्छ, छाउ हुँदा के चाहिँ घरमा बस्दा केही हुँदैन भनेर सम्झाउने गैसोचहरू, त्यो कार्यक्रम हाम्रो हो भनेर सरकारी निकायले जिम्मेवारी लियो भने चाहिँ कार्यक्रम एकदम प्रभावकारी हुन्छ।
महिनावारी हुने महिला तथा किशोरीहरू बस्ने स्थान, छाउपडी गोठको संख्या लगायतको विवरण सङ्कलनको काम भइरहेको छ। सोही तथ्याङ्कका आधारमा आगामी दिनमा छाउपडी कुरीति विरुद्धका कार्यक्रम सञ्चालन हुने महिला तथा बालबालिका कार्यालय अछामले जानकारी दिएको छ। महिला तथा बालबालिका कार्यालयकी प्रमुख भगवती अर्याल।
परिवारका सदस्यहरू नै स्वयं जिम्मेवारी भयो भने यो प्रथा चाहिँ हटाउन अझ ठूलो भूमिका रहन्छ र हाम्रो सञ्चार माध्यमको पनि यसमा ठूलो भूमिका रहन्छ।
सांस्कृतिक सम्बन्धमा बढी जोडिएको छाउपडी कुप्रथालाई अन्त्य गर्नका लागि जिल्लामा निर्वाचित जनप्रतिनिधि सहितको ध्यान गम्भीर रूपमा जानु आवश्यक छ। आफ्ना घरका सदस्य छोरी तथा बुहारीहरूलाई छाउपडी गोठ नाम दिएको मृत्युघरमा राखेर मृत्युको मुखमा जानाजान पठाउन कसैको पनि इच्छा नहोला, तर कुरीतिकै कारण महिला तथा किशोरीको मृत्यु भइरहेको सत्य हाम्रो सामु छर्लङ्ग छ। तसर्थ आजैबाट कुरीतिको अन्त्यका लागि सबै लागि परौँ।
अब हामी प्रस्तुत गर्दैछौँ छाउपडी कुप्रथा र यस विरुद्धका कानुनी व्यवस्थाका बारेमा तयार पारिएको रेडियो सामग्री। नेपाली समाजमा रजस्वला भएको अवस्थामा महिला तथा बालिकाहरूलाई कसैले छुन नहुने र घर परिवारबाट अलग्गिएर बस्नुपर्ने प्रचलन छ। खास गरी नेपाली हिन्दू धर्मावलम्बी समाजमा यो परम्परा मान्य गरेको पाइन्छ। सहरी विकसित र शिक्षित समुदायले यसलाई स्वास्थ्य र सरसफाईसँग जोडेर हेर्ने गरेको पाइन्छ भने ग्रामीण क्षेत्रमा गोठ वा बेग्लै कोठामा बस्ने प्रबन्ध मिलाइएको हुन्छ। यस्तो अवस्थामा महिलाहरू पूजा गर्ने मन्दिर, धारा, पँधेरो, विद्यालय जाँदैनन्। यस प्रथालाई डडेलधुरा, बैतडी र दार्चुलामा छुई अथवा बाहिर हुनु, अछाममा छाउपडी र बझाङमा छौकुल्ला अथवा छौकुडी भन्ने पनि गरिन्छ। जहाँ जहाँ जे जे भनिए पनि महिलाहरू रजस्वला भएका बेला गरिने विभेद आर्थिक, सामाजिक, सांस्कृतिक रूपले गरिएको भेदभावकै रूप हो। मानवाधिकारको विश्वव्यापी घोषणापत्र 1948 तथा महिला विरुद्ध हुने सबै प्रकारको भेदभाव उन्मूलन सम्बन्धी महासन्धिका विरुद्धमा रहेको यो कुप्रथालाई जरैदेखि उखेल्नका लागि व्यापक सामाजिक सचेतनाको आवश्यकता छ। महिला विरुद्ध हुने सबै प्रकारको भेदभाव उन्मूलन सम्बन्धी महासन्धिको प्रस्तावनामा नै महिलालाई कुनै प्रकारको विभेद गर्न नहुने उल्लेख छ।
उक्त महासन्धिको धारा 5 मा पुरुष तथा महिला सम्बन्धी पुरातन भूमिकामा आधारित वा कुनै खास लिङ्गको महत्ताभास वा लघुताभासमा आधारित दुराग्रहको तथा परम्परागत एवं अन्य प्रकारका प्रचलनहरूलाई उन्मूलन गर्ने उद्देश्य प्राप्तिका लागि पुरुष तथा महिलामा रहेको स्वाभाविक प्रकृतिका सामाजिक तथा सांस्कृतिक आचरण पद्धतिलाई बदल्ने उल्लेख गरिएको छ। सन् 1979 डिसेम्बर 18 मा पारित गरिएको यो महासन्धिलाई नेपालले 1991 अप्रिल 22 मा नै अनुमोदन गरिसकेको छ। सो महासन्धिको व्यवस्था अनुसार सर्वोच्च अदालतले 2062 साल वैशाख 19 गते एउटा आदेश जारी गरेको छ। उक्त आदेश अनुसार नेपाल सरकारले 2064 सालमा छाउपडी प्रथा उन्मूलन निर्देशिका जारी गरेको हो। सुदूरपश्चिमाञ्चल र मध्यपश्चिमाञ्चलका कतिपय जिल्लामा केटीहरूले पहिलो मासिक धर्म हुँदा 11 देखि 15 दिनसम्म, त्यसपछिका मासिक धर्मका बेला अरू केटीहरूले 5 दिनसम्म र विवाहिता महिलाले 4 दिनसम्म छाउपडीमा बस्नुपर्ने, सार्वजनिक स्थान, धारो, बाटो, विद्यालय लगायतको प्रयोग र प्रवेशमा बन्देज लगाउने तथा पोषणयुक्त खानेकुरा दुध, दही, घिउ लगायतका खानेकुरा खान नदिने मान्यताका कारण महिला तथा बालिका विरुद्ध हुने व्यवहार, महिला विरुद्धको हिंसा र निजहरूको स्वास्थ्यमा समेत गम्भीर असर पर्ने भएकोले यस्तो कुप्रथाको उन्मूलन गरी समतामूलक समाज निर्माण गर्ने उद्देश्यले उक्त निर्देशिका जारी गरिएको हो। निर्देशिकामा जिल्ला र गाउँ तथा नगर स्तरमा समिति गठन गरी छाउपडी विरुद्धको अभियान सञ्चालन गर्ने भनिएको छ। निर्देशिका तथा कानूनमा लेखिएर मात्रै समाजमा जकडिएका यस्ता कुप्रथाहरू सजिलै अन्त्य गर्न सकिँदैन। त्यसका लागि सामाजिक सचेतना र एकताको खाँचो छ। यसको परिपूर्ति स्थानीय तहमा निर्वाचित जनप्रतिनिधि तथा राजनीतिक दलहरूको एकता र संगठित प्रयासले मात्रै गर्न सकिन्छ। अब हामी प्रस्तुत गर्दैछौँ छाउपडी कुप्रथा र यसको अन्त्यका सम्बन्धमा इन्सेक क्षेत्रीय कार्यालय धनगढीका संयोजक खडकराज जोशीसँग गरिएको कुराकानी।
7 नम्बर प्रदेश, 6 नम्बर प्रदेश लगायतका पश्चिमका भूभागहरूमा महिलाहरूको महिनावारी हुने कुरालाई परम्परावादी सोचबाट यसलाई धर्मसँग गाँसेर महिलामाथि हिंसा हुने गरेको छ। पहिलो कुरा त यो अज्ञानता हो, यो परम्परावादी सोच हो र जो धर्मसँग जोडेर उनलाई अछुत बनाएर असाध्यै घरभन्दा पनि टाढा राख्ने, हरेक चिजहरूबाट वर्जित गर्ने, उनीहरूलाई खाने कुराहरू, उनीहरूको आवजावती कुराहरू र उनीहरूको बस्ने कुराहरूमाथि जुन खालको यो प्रतिबन्ध लगाइएको छ, यसले गर्दाखेरि ठुलो यसले समस्या उत्पन्न गरेको छ र यसले चाहिँ नि स्वयं महिलाहरूको ज्यान खतरामा त छँदैछ, त्यसको अलावा पनि यो समग्र समाजको लागि पनि यो एउटा अपमानजनक कुराहरू भएको छ, जसले गर्दाखेरि गलत म्यासेज गएको छ। यो यथार्थ हो।
2064 सालमा छाउपडी प्रथा उन्मूलन निर्देशिका भन्ने एउटा जारी गरेको थियो सरकारले। त्यसमा चाहिँ जिल्ला स्तरमा पनि एउटा समिति गठन गर्ने र गाविस नगरपालिका स्तरमा पनि समिति गठन गर्ने भनेको थियो। यो कतिको क्रियाशील छ?
निर्देशिका बनेको छ, धार्मिक मान्यताका साथ जरो गाडेर बसेको एउटा परम्परा छ। यो परम्परालाई कुनै निर्देशिका, कुनै ऐन, कुनै कानुन भन्नेले पनि तपाईँको छुन सकेको मलाई लाग्दैन। अब यसको लागि के भने सामाजिक चेतना, सामाजिक जागरण लिएर आउनुपर्छ, ताकि उनीहरूको मन मस्तिष्क के भने यो त गलत रहेछ भन्ने कुराको फिलिङ हामीले गराउन सक्यौँ भने त्यो चाहिँ सम्भव छ। अन्यथा के छ भन्दाखेरि कानुन भन्ने कुरा आफ्नो ठाउँमा छ, मान्छे यति चाहिने यो धर्म, परम्परा, गलत कुसंस्कृति, कुसंस्कारमा यसरी गाडिएर मान्छे जकडिएर बसेका छन्, ताकि उनीहरू जतिसुकै कुरा भए पनि यो हाम्रो धर्म हो, यो हाम्रो संस्कृति हो, यो हाम्रो चाहिँ देवताहरू रिसाउँछ, यो हाम्रो चाहिँ सारा घरमा असहज हुन्छ भन्ने यो रोग चाहिँ मान्छेले पालेर बसेका छन्। त्यस कारणले पनि सफल हुँदैन। उहाँहरूको पनि त्यही थियो एउटा खालको भने जस्तै जनजागरणको कमी हो भन्ने मेरो आफ्नो फिलिङ।
यसको अन्त्यका लागि चाहिँ जसले त्यहाँ काम गर्छन्, जसको उपस्थिति छ, तिनीहरूले चाहिँ यसलाई एउटा मुद्दा बनाएर लानुपर्छ। जस्तै राजनीतिक दलहरूले पनि यसलाई र सरकारी कार्यालयहरूले पनि यसलाई मुद्दा बनाएर अगाडि बढ्यो भने यसलाई न्यूनीकरण गर्दै अन्त्यको दिशामा छ।
त्यो त एकदमै त्यो मेरो आशय पनि त्यो नै हो, किनभने छाउपडी प्रथा एकदम गलत यो चाहिँ नि प्रथा हो र जो प्रथालाई हामीले कायम राखिरहँदाखेरि हामीले परिवारको सदस्य गुमाइरहेका छौँ। समाजमा त्यसको राम्रो भनौँ न बाहिरी समाजमा त्यसको नराम्रो चाहिँ समाचार सम्प्रेषण भएको छ। यसले खास गरी चाहिँ सबैलाई चाहिँ यसले असहज वातावरण सिर्जना गरेको छ भन्ने कुरा थाहा भएर वकालत गर्नेहरूको कमी छैन। तर अब त्यसको मतलब तपाईँले भने जस्तै सरकारले एउटा नीति बनाउँदैमा मात्रै हुँदैन, कुनै गैर सरकारी संस्थाहरूले क्षणिक कार्यक्रम गर्दैमा मात्रै हुँदैन, राजनीतिक दलहरूले चाहिँ नि आफ्नो घोषणापत्रमा लेखेर होइन कि त्यसलाई व्यवहारमा चाहिँ नि सबैले चाहिँ नि कार्यान्वयनको लागि पहल गर्नुपर्छ, व्यवहारमा परिवर्तन ल्याउनुपर्छ। जस्तो राजनीति गर्ने, अगुवा गर्ने नेताजीहरूले उनीहरूले आफ्नो घरबाटै त्यो कुरा हटाइदियो भने त्यहीँबाट चाहिँ धेरै कुराहरू समाधान हुन्छ। एउटा अभियानमा लागेका गैर सरकारी निकायका अथवा सिभिल सोसाइटीका चाहिँ मान्छेहरूले आफ्नो घरबाट मात्रै त्यो, किनभने त्यो त सबैको घरमा हो, त्यो समुदायमा त त्यहाँ राजनीतिक नेता पनि बस्छ, त्यहाँ सरकारी कर्मचारी पनि बस्छ, त्यहाँ चाहिँ एउटा चाहिँ नागरिक समाजको सदस्य पनि बस्छ, त्यहाँ मिडिया पनि बस्छ, त्यही घरमा बस्छ भने तिनीहरूले आफैले यो पहल कदमी आफैबाट सुरु गर्यो भने यसलाई चाहिँ तपाईँको चाहिँ नि धेरै ठुलो चाहिँ तपाईँको अभियान पर्दैन, यसको लागि छुट्टै कानुन बनाउनु पर्दैन। भनेपछि कुरो समस्या के छ भने त्यहाँ मान्छेको आफ्नो धारणा, आफ्नो इच्छाशक्ति र आफ्नो परम्परावादी सोच त्याग्न नसकेको कारणले भएको हुनाले सबैले इमान्दार बन्नुपर्छ। इमान्दार बन्यो भने त्यो घर घरबाटै हट्छ।
तपाईँले अहिले सुन्नुभयो छाउपडी कुप्रथा र यसको अन्त्यका सम्बन्धमा इन्सेक क्षेत्रीय कार्यालय धनगढीका संयोजक खडकराज जोशीसँग गरिएको कुराकानी।
तपाई अहिले अनौपचारिक क्षेत्र सेवा केन्द्र इन्सेकको प्रस्तुति कार्यक्रम मानव अधिकार शिक्षा सुनिरहनु भएको छ।
दैलेखको चामुण्डा बिन्द्रासैनी नगरपालिका 6 लैनचौरमा छाउगोठमा सर्पले टोकेर एक किशोरीको ज्यान गएपछि यो कुरीति विरुद्ध फेरि आवाज उठाउन थालिएको छ। प्रस्तुत छ दैलेखबाट इन्सेक जिल्ला प्रतिनिधि अमर सुनारले तयार पार्नुभएको रेडियो रिपोर्ट।
असार 22 गते राति मामाको घर नजिकै छाउगोठमा सुतेको बेला सर्पले टोकेपछि आमालाई फोन गरी आधा घण्टा टाढा घर पुगेकी तुलसी शाहीको उपचारको क्रममा ज्यान गयो। घटनाबारे उहाँसँगै सुतेकी कल्पना गिरीले भन्नुभयो,
दुई बहिनी थियौँ अनि अर्की सानो पछि थिएँ। सानो चाहिँ मलाई आगो लैया भनेर पठाउनु भयो। म आगो ल्याउनु गएँ अनि केले चिल्दियो भनेर भाइ आउनुभयो। मैले केले चिल्यो भने अनि भाइ आउनु डुराले बाँध्यो भने बाँध्नुभयो। अनि फुपूलाई फोन गर्नुभयो अनि आउनुभयो। माथि यहाँ भएन जुम्खा लियौँ, जुम्खा नि भएन अनि दुल लिन्छु भन्यो भने थियो अनि लितीकोटै पुरानो गएँ।
महिनावारी भएको 7 दिनसम्म छाउगोठमा राख्ने कुचलन विरुद्ध कसैलाई नभन्नु भनेका कारण किशोरीहरू आवाज निकाल्न चाहँदैनन्। किशोरीहरूलाई दबावमा राखिएको विषयलाई पाका महिलाहरूले बोल्न थालेका छन्। लैनचौरकी तुलसा शाही।
यत्रो ज्यान जाँदाखेरि पनि केही बोल्दै बोल्दैन भने त्यहाँ त के स्कुल जाने, के पढ्ने, के पढाउने, गुरुले सिकाउने नजानेका हामी अबुर जनताहरूले, मास्टर उस्तै, नेता उस्तै, सबै उस्तै। हाम्रो यो फाली खेल्ने ज्यानो मान्छेको।
सचेतना अभियान कसरी प्रभावकारी बनाउन सकिन्छ त? जयदेव माध्यमिक विद्यालय जम्बुकाँधका शिक्षक भुवन कुमार शाही।
पुरानो संस्कारमा वातावरण हुर्केको उहाँ आमाहरूले नै उहाँहरूले जबरजस्ती घरमा अलग्गै राख्नुपर्छ भन्ने उहाँहरूको जिद्दीले गर्दा यो घटना एकदमै हजुरको उहाँहरूलाई पनि एउटा पाठ छ, सिकाइ भएको छ। विद्यालयमा पनि यो विषयमा हामीले सुरुवात गर्छौँ।
यो घटनाले समुदाय र सरकारवालालाई गम्भीर बनाएको महिला सशक्तिकरण मञ्च दैलेखका महिला किशोरी तथा बाल अधिकार कार्यक्रम संयोजक दुर्गा लम्साललाई लागेको छ।
अहिले त्यहाँको महिला दिदीबहिनीहरूले पनि सम्पूर्ण जनप्रतिनिधि राजनीति दलले पनि छाउगोठ हटाउनको लागि यो अभियानलाई अगाडि बढाउनु पर्छ भनेर महसुस गर्नुभएको हामीले भेटाएका छौँ।
साँच्चै महिलाहरू अग्रसर भएका छन् त? स्थानीय ध्रुव शाही।
अब यसरी असुरक्षित तरिकाले चाहिँ बस्दा अझै यस्ता घटनाहरू चाहिँ घट्न सक्छन्। अलिकति हामीले अलि चेतित हुनु पर्यो भन्ने खाले छ। यसले अलि अग्रगामी निकास पाउँछ भन्ने खाले।
समुदायका महिलाहरू छाउगोठ हटाउने अभियान थाल्न सक्छन् भन्ने कुरा लैनचौरकै भावना शाहीको प्रतिक्रियाबाट थाहा पाउन सकिन्छ।
सुईमा नाले सासो छन्, उता उता अड्दैछन्, म सुई उता उता अड्दैछन्, के गर्ने अब? ज्यान जानु भन्दा अहिले यस्तो आफ्नो मैया साहब गएको छ, ज्यान जानु भन्दा सासु त ठुङ्नु पऱ्यो, अरू ठुङ्गे हुने हो क्या त? बिगार्ने मैले लाउने मान्छे त अब के नै थियो त, के बातै पनि त।
चामुण्डा बिन्द्रासेनी नगरपालिकाका प्रमुख सूर्यबहादुर शाही आफू दुखित भएको र छाउपडी प्रथा विरुद्ध आक्रामक तरिकाले सचेतना अभियान सुरु गर्ने बताउनु भएको छ।
कि अहिलेको जमानामा पनि गोठमा सर्पले टेकेर कुनै एउटा युवतीको 19 वर्षको उमेरमा मृत्यु हुनु यो दर्दनाक र दुखद घटना हो। अब तुरुन्तै हामी आम सम्बन्धित सबै सरकारहरूलाई आह्वान गरेर आक्रामक ढंगले अभियान सञ्चालन गर्न कटिबद्ध छौँ। पहिला त जनचेतनाका अभियान चाल्छौँ र त्यसपछि यो अभियानमा संलग्न नहुनेलाई हामी कानुनी कार्यवाहीको दायरामा ल्याउनेछौँ। यति कानुनी कार्यवाहीमा ल्याइएन भने मान्छेहरूले अब यसमा चाहिँ गम्भीर रूपमा नलिन पनि सक्छन्।
छाउगोठ छोडेर घरमै आउन सक्ने अब वातावरण कसरी बनाउन सकिन्छ त? नेपाल महिला संघका जिल्ला सभापति सीता राणा।
संघ संस्था, नेपाल सरकार, जुन भारतीय संगठनहरू छन्, महिला दिदीबहिनीहरू पनि तातिनुपर्छ।
जस्तो मलाई लाग्दछ। सबैको एक एक सचेतना कार्यक्रम हामीले गाउँमा पुर्यायौँ भने पक्कै पनि छाउगोठ छोडेर घर आउन सक्छन्।
महिला महिनावारी भएको बेला घरभन्दा अलग्गै गोठमा राख्ने छाउपडी प्रथा उन्मूलन निर्देशिका 2064 आएको 10 वर्ष भयो, तर कार्यान्वयन संयन्त्र तत्पर देखिएका छैनन्। चामुण्डा बिन्द्रासेनी नगरपालिकाको जम्बुकाँतमै 1.5 महिनाको अन्तरमा दुई किशोरीको ज्यान गएपछि समाज तातेको छ। यति बेला सरकारका संयन्त्र र सरकारवाला सबैको सहकार्यता अभिवृद्धि गरी सहकार्यतामा छाउपडी प्रथा विरुद्ध सामाजिक सचेतना अभियान बढाउन सके प्रभावकारी हुन सक्छ।
अनौपचारिक क्षेत्र सेवा केन्द्र इन्सेकले 2074 साल साउन 16 गते दिउँसो 1 बजे नेपाल प्रशासनिक प्रशिक्षण प्रतिष्ठान स्टाफ कलेज जाउलाखेल ललितपुरमा अथक मानवाधिकार योद्धा स्वर्गीय प्रकाश काफ्लेको 25औं स्मृति दिवस तथा 23औं प्रकाश मानवाधिकार पुरस्कार प्रदान गर्न लागेको छ। उक्त कार्यक्रममा उपस्थितिका लागि हार्दिक अनुरोध गर्दछौं। अब हामी प्रस्तुत गर्दैछौँ मानवाधिकार नाट्य श्रृङ्खला धरती आकाश। लेखन तथा निर्देशन मनोज गजुरेल।
धरती हाम्रो घर, आकाश हाम्रो छाना, छाना मुनि बरोबरी हामी सबैजना।
अब हेरी कुरो त्यस्तो भएको हुनाले अब भोलिको कार्यक्रममा चाहिँ सके जति सबै जानुपर्छ। अब जाने को को हो, म चाहिँ जान्छु, हात उठाएँ। अरू को को जाने हो सबैले हात उठाउनु पर्यो।
ओहो, अरू कुरा चाहिँ म जान्दिनँ चाहिने, मिज्यूले हात उठाएपछि म पनि उठाउनै पर्यो नि त। चुपचाप चार ल हल्ला अरे बारो
तपाईँ मित मितिनी जानुहोस् है, म चाहिँ जान्न।
किन नि बाउ?
अब हेर, झन् बुझ्यो झन् कठिन बुझ्यो बुझ्न कठिन भने यही हो, किन नजाने नि फेरि?
किन जानु म कबाबमा हड्डी हुन?
कबाबमा हड्डी अहिले पड्याङ गालामा चड्कन दिन्छु भने के हामी लभ गर्न जान्ला हो र कबाबमा हड्डी ए भने?
त्यही त भने मिज्यू, त्यसै यो डुब्ली बाउ गिटार मर्छ त्यो।
त्यही त मानव अधिकारको काममा जान ला हो, विशेष काम हो। खुरुक हात उठाउ त।
जबरजस्ती गर्न पाइन्छ? जान्न भनेपछि जान्न जान्न नि।
ओहो नमस्कार है, नमस्कार। होइन यहाँ के हो, यता हात उठाउने उता हात उठाउने, हिँड हिँड भन्ने, होइन यो कहाँ जान लाग्यो, के काम छ यस्तो हिँड्ने?
अब के गरौँ लखन सर, भोलि क्या त, भोलि साउन 16 कार्यक्रममा जाउँ भनेको, अब कोही जाने कोही नजाने, फेरि यो डुब्ली चाहिँ बेला बेला ठुस्स रिसाइदिन्छ कारणै बिना। के गर्ने साउन 16 कुरो कहाँ लखन सर?
फेरि मिज्यूले के कुरा गर्नुभयो? यो साउनी सङ्क्रान्ति भन्दै साउन 1 गते त मनाइन्थ्यो, हेर्नुहोस् यो 16 भने चाहिँ के रहेछ बुझिनँ मैले।
लखन सरलाई थाहा छँदैछ नि, भनिदिनु का सर।
साउन 16, साउन 16 पख्नुहोस् है,
के पख्नुहोस् भने नि लखन सर, को हिँड्या छ र पख्नु? भोलिको कुरो क्या, साउन 16, 16 गते साउन 16।
साउन 16 के साउन 16?
ए बाबा, प्रकाश काफ्ले स्मृति दिवस भोलि क्या।
ए तेरिका हो त नि, कस्तो बिर्सिएछु मैले पनि। ल ल ल, यसमा त सबैजना जानुपर्छ है, कसैले जान भन्न पाइँदैन नि।
अब हामी त दुईजना जाने भयो, लखन सर जाने हुनु, यही डुब्ली चाहिँ अलिअलि डुप्लिकेट कुरा गर्दैछ, यसैलाई सम्झाउनु पर्यो।
जाने हो जाने हो, यो बिचमा बाटो भन्छ यो डुब्ली।
कुरै नबुझी लखन सरले पनि जाने भन्नुभयो फेरि। अब यस्तो संसारमा कति दिवस पर्छन् पर्छन् नि, ती सबैमा गएर चाहिँ साध्य लाग्छ सर।
त्यो पनि हो है मिज्यू, अरे कहिले कसो त डुब्लीले सही कुरा गरिदिन्छ क्या।
मितिनीको पनि आजकल विश्वास लाउन छोडो, मलाई पनि हो त नि उसलाई पनि हो त नि, तिम्रो लाइन चाहिँ के त नि भनौँ जस्तो।
अँ त नि
अब भयो त।
सुन्नुहोस् मितामा,
सुन्दैछु ल अनुसार, चुपचाप चार न।
यो साउन 19 भनेको मानव अधिकारका होनहार कार्यकर्ता प्रकाश काफ्लेको स्मृति दिवस हो। यो कुरो हामीले एकदम ध्यानमा राख्नुपर्छ। उहाँ एकदमै ठुला मानव अधिकार कार्यकर्ता हुनुहुन्थ्यो हाम्रै नेपालको।
हजुर ए त्यसो
ए त्यो दुनियाँलाई थाहा भएकै कुरा हो नि।
मलाई त थाहा छैन नि त।
अनि चाहिँ नि लखन सर त्यो काफ्ले नानीको पहाड घर कहाँ हो, कुनै कर्म के हो मर्म के हो बुझ्नु पाए हुन्थ्यो क्या।
ल मितिनीज्यू चाहिँ लाइनमा आउनु भयो। अब चाहिँ दिवस नै मनाउने मान्छे भनेपछि मर्म र कर्म पनि ठुलै भएर त मनाउन लाग्ला नि, यति त बुझ्नुपर्छ क्या मितिनीजी हजुरले।
बुझ्दैछु क्या मिज्यू,
अब यो मितिनी आमा यहाँ सुन्नुहोस्, यहाँ यो प्रकाश काफ्ले सिन्धुलीका हुनुहुन्थ्यो।
भन्नुहोस्। हजुर
अनि यो इन्सेक भन्ने छ नि, एउटा मानवाधिकार सम्बन्धी काम गर्ने ठुलो संस्था
हजुर हजुर लखन बाबु।
त्यो रेडियोमा मानव अधिकार शिक्षा कार्यक्रम आउँछ नि,
ए हो हो
हो,
हो त्यही संस्था।
त्यसो रहेछ।
त्यो संस्थाका संस्थापक अध्यक्ष हुनुहुन्थ्यो उहाँ।
हेरी त्यसै गरी पञ्चायत काल रात्रिमा प्रजातन्त्र र अधिकारको लागि ज्यान आहुतिमा राख्ने मानवाधिकारवादी पनि हुनुहुन्थ्यो भन्ने कुरो पनि मितिनीज्यूलाई सुनाइरहनु पर्छ के लखन सर।
ए बाह्रै मिज्यू, त्यस्ता मान्छेको सङ्गत गर्न पाए भए त कति राम्रो हुन्थ्यो होला के बाह्रै।
अब हेरी अब डाइरेक्ट सङ्गत अर्न त मिल्दैन के अरे मितिनीज्यू, अब दुर्घटनामा बितिसक्नु हो का।
किन नमिल्नु? ए कठै
अब उहाँको विचार, उहाँको अभियान, उहाँको आन्दोलनसँग चाहिँ हामी चाहिँ नि सङ्गत अर्न सकिन्छ। त्यही भएर चाहिँ यस्ता दिवसमा यस्ता अभियानमा लाउनु पर्छ भनेका।
या मिज्यू, बित्न चाहिँ छैन के भएर बित्नु भएको रहेछ लखन बाबु?
ए उहाँ प्रकाश काफ्ले, उहाँ चाहिँ मानवाधिकार आन्दोलनमा सक्रिय हुने क्रममै जहाज दुर्घटनामा ज्यान गएको उहाँको।
हजुर हजुर
अब भोलि चाहिँ हामीले उहाँकै स्मृति दिवसमा जाने भनेको।
कठै
अब भन्नुहोस्, मानव अधिकार र स्वतन्त्रताका लडाकुलाई सम्मान गर्ने अब यस्तो अभियानमा बहिष्कार अर्छु भन्न मिल्छ यो डुब्लीले?
हो त मिज्यू।
बहिष्कार हो त अनि जान्न भनेको नि, मन हो नि मेरो।
अनि के त?
होइन नजाने चाहिँ किन त डुब्ली बाबु?
मानवाधिकार अभियानमा यतिका वर्ष लाग्यो, प्रकाश काफ्ले स्मृति पुरस्कारको सम्मान कहिल्यै भएको होइन।
ए होइन, तिमीले भन्न खोजे के आफूले पुरस्कार पाउँदा चाहिँ पुरस्कारको सम्मान हुने, नपाउँदा चाहिँ नजाने भन्न खोजे हौ तिमीले?
होइन।
होइन, मान्छेको आँगर त कहाँ बुझ्छु। देख्नुभयो लखन सर, मानव अधिकार अभियानकर्ताको मन यस्तो छ, अब अरूको के भन्ने, झन् बुझ झन् कठिन।
हेर डुब्ली भाइ, अब यो पुरस्कार भनेको चाहिँ हौसला हो।
अनि मैले के गौशाला भनेको छु त?
कति हँसाउँछ यो डुब्लिकेट,
बाबु पनि होइन त, मैले भनिरहेँ नि, यो गौशाला होइन हौसला क्या।
हो,
पुरस्कार भनेको चाहिँ हौसला हो, सबैले पाए राम्रो, तर त्यो सम्भव पनि त छैन नि। अब सबैलाई पुरस्कार बाँडेर साध्य हुने कुरो भएन क्यारे, हो कि होइन भन त बाबु?
मैले पाउनुपर्छ भने पनि त होइन नि।
अनि भन्न खोजेको कुरो चाहिँ के हो त, परष्ट पार त भयो।
प्रकाश काफ्ले र प्रकाश काफ्ले जस्ता मानवाधिकार रक्षकका आत्माले खुसी हुने अवसर पाउनु पर्यो भन्न खोजेँ मैले, अनि पो पुरस्कारको सम्मान हुन्छ त।
कसरी हुन्छ त त्यो फेरि?
अघि नै त्यस्तो परष्ट भन्नु पर्दैन त, उसको मनको कुरो त मैले पो बुझेँ त लखन सर।
त्यही त, के बुझ्नुभयो?
डुब्ली बाउले के भन्न लाएर छ भन्दाखेरि प्रकाश काफ्ले जस्ता थुप्रै मानव अधिकार कर्मीहरूले अधिकार र न्यायको लागि जीवन दिए, जीवन गुमाए, तर अधिकार र न्यायको अवस्था आज पनि उही र उस्तै भएपछि उहाँहरूको चित्त दुख्छ अब भन्न खोजे झैँ लाग्यो।
हो त नि, दाजुले अहिले चाहिँ मेरो मनकै कुरा बुझिदिनु भयो।
ल, कुरोको चुरो चाहिँ एकदम ठ्याक्कै आयो है। यो पुरस्कार दिएर लिएर मात्रै हुँदैन, उनीहरूले देखेको सपनाहरू पनि पुरा गर्नतिर हामीहरूले लाग्नुपर्छ, नत्र त यो दिवस चाहिँ आयो गयो मात्रै त हुन्छ नि, होइन र दाजी?
त्यही त,
100% लखन सर, मानवाधिकार योद्धाको नाममा पुरस्कार लिने र दिने गर्ने, तर उनीहरूको सपना पुरा गर्नतिर चाहिँ नलाग्ने भएपछि दाजुले भने चाहिँ हुन्न त, झन् बुझ्यो झन् कठिन, होइन दाजी?
त्यही त।
एकदम राम्रो, डुब्लीले भनेको एकदम ठिक हो। त्यसैले भोलिको कार्यक्रममा हामी सबै उपस्थित हुने र त्यहाँ गएर डुब्ली बाबुले पनि आज भनेको कुरो भन्ने।
म पनि आउँछु है लखन सर।
हामी त तल ताली पड्काउने क्या मितिनी, बोल्न त यही जान्दछ नि।
अब युवा हो, उनलाई बोल्न पनि त लाउनुपर्छ नि हामीले।
अब बुबा हो, हामीले सिकाएको त बोल्ने हो कर।
त्यही त हामीले पनि जानेछौँ क्या लखन सर।
नत्र झन् बुझ्यो झन् कठिन, बुझ्यो बुझ्न कठिन।
अहिले तपाईँले सुन्नुभयो मानवाधिकार नाट्य श्रृङ्खला धरती आकाश। अब हामी प्रस्तुत गर्दैछौँ मानवाधिकार सामान्य ज्ञान।
कमैया प्रथा मुक्तिको घोषणा कहिले गरिएको हो? प्रश्न फेरि एकपटक, कमैया प्रथा मुक्तिको घोषणा कहिले गरिएको हो? यो प्रश्नको सही जवाफ साउन महिनाको मसान्तसम्म इन्सेकको ठेगानामा आइसक्नु पर्नेछ। तपाईको सुविधाका लागि पत्राचार गर्न पोस्ट बक्स नम्बर 2726 काठमाडौँ, इमेल गर्न radio.insec@gmail.com वा 01 5 21 87 70मा फोन गर्न सक्नुहुन्छ। त्यसैगरी www.facebook.com/insecradio Facebook page like गरी रेडियो कार्यक्रमको गतिविधि थाहा पाउन तथा उत्तर पठाउन सक्नुहुन्छ। निर्धारित समयभन्दा ढिलो गरी प्राप्त पत्रहरू हामी कार्यक्रममा समावेश गर्ने छैनौं। प्रश्नको जवाब पठाउँदा सम्पर्क नम्बर लेख्न भने नबिर्सनुहोला। साउन महिनाको विजेता हामी भदौ महिनाको पहिलो साता यसै कार्यक्रम मार्फत घोषणा गर्नेछौं। हवस् त, यसका साथसाथै मानवाधिकार शिक्षा रेडियो कार्यक्रमबाट आगामी सातासम्मका लागि विशालजित पालेखेका साथसाथै म रमेश प्रसाद तिमल्सिना पनि बिदा माग्छु। नमस्ते। अनौपचारिक क्षेत्र सेवा केन्द्र इन्सेकले 2074 साल साउन 16 गते दिउँसो 1 बजे नेपाल प्रशासनिक प्रशिक्षण प्रतिष्ठान स्टाफ कलेज जाउलाखेल ललितपुरमा अथक मानवाधिकार योद्धा स्वर्गीय प्रकाश काफ्लेको 25औं स्मृति दिवस तथा 23औं प्रकाश मानवाधिकार पुरस्कार प्रदान गर्न लागेको छ। उक्त कार्यक्रममा उपस्थितिका लागि हार्दिक अनुरोध गर्दछौं।